जुन चाड पर्वलाई लक्षित गरी अलिकति भरपर्दो सुरक्षा व्यवस्था मिलाउनको लागि सुरक्षा योजना समेत बनाएर हामीले अहिले प्रहरी परिचालन गरिरहेका छौँ। बजार अनुगमन, बैंक तथा वित्तीय संस्थाहरू जहाँ बढी आर्थिक कारोबार हुन्छन् ती क्षेत्रहरूको समेत अनुगमन र निगरानीको लागि चाहिँ सादा पोसाकमा प्रहरीहरू खटाउने र अलिकति संवेदनशील इलाकाहरूमा अहिले बिहानैदेखि हामीले हरेक दिन जसो ठाउँहरू हामीले तोकेका छौँ। अब यो मेगा सिटी हो, यो क्यापिटल सिटीमा केही न केही अपराधहरू त भइरहन्छन्, अब त्यसलाई हामीले स्वीकार्नै पर्छ भन्ने मलाई लाग्छ। तर जति लेभलमा चाहिँ अहिलेको परिस्थितिमा हुनुपर्ने त्यो खालको आपराधिक अवस्थाहरू छैनन्। अब यी कुराहरू जस्तै त्यो जुन एउटा नानीमाथि जुन बलात्कारको घटना भयो, दुईजनाले गऱ्यो भने मैले बिहान न्युजमा पनि पढेँ, भक्तपुरको घटना यहाँले साइड गर्नुभएको होला र उनलाई लाँदाखेरि सँगै लगिएको छ। त्यस्तो अवस्थामा त्यो अर्को पक्षले केही नभनेसम्म त मानिसहरू हिँड्ने हरेकलाई हामीले शङ्काको दृष्टिले हेर्न पनि गाह्रो हुन्छ। बस ड्राइभर अनि उसको चाहिँ त्यो सहयोगी जुन हेल्परहरूले नै त्यो स्थिति जुन गरिरहे त्यो स्थितिमा चाहिँ अलिकति गाह्रो हुँदो रहेछ, किनभने गाडी नै उसको हो होइन, हेल्पर उही हो। अब उसले चाहिँ अर्को भने मेरो बहिनी हो भन्ला या के भन्ला, त्यो बेलामा चाहिँ त्यो पीडित पक्षले जानकारी नगराउँदाको स्थितिमा चाहिँ हामीलाई गाह्रो हुने रहेछ। बलात्कार सम्बन्धी घटनाहरूमा पहिलो कुरो त महिलाहरू नै सचेत हुनुपर्छ।
हजुर,
र यदि उहाँहरूले त्यो आफूभन्दा नचिनेको मान्छेसँग उहाँले एट्याचमेन्टमा जानु भएन अनि के उद्देश्यले उसले चाहिँ त्यो नजिक आउन खोजिरहेछ भन्ने खालको कुराहरूमा शङ्का गर्नु पर्यो।
भएन हो।
यहाँनिर पहिले त महिलाहरू सचेत नभएसम्म अब त्यो साना बच्चाहरूको हकमा यो कुरो लागू हुँदैन, उहाँहरूलाई चाहिँ हामी भन्दैनौँ, तर एउटा वयस्क महिलाहरूको हकमा उहाँहरू चाहिँ सुरक्षित हुनको लागि उहाँहरू सचेत हुनैपर्छ। डलर साटिदिने भनेर पनि थुप्रै ठगीहरू भइरहेको अवस्था छ ठाउँ ठाउँमा। यो सिजन हो, पहिले पहिलेका वर्षहरूमा पनि हुने गर्थ्यो।
हजुर,
अनि चाहिँ मसँग डलर छ तपाईँलाई सस्तोमा दिन्छु भनेर मानिस यसरी कुनै कुरामा पनि लोभिनु भएन। र त्यो सस्तोमा सुन छ, सुन सस्तोमा कसरी हुनसक्छ?
भएन हो।
अब बाँडालाई बेचिहाल्छ त उसले लगेर चाहिँ यत्रो धेरै पसलहरू छन् जहाँ पनि बिक्री हुन्छ, तपाईँ भएको जेन्युन छ भने त, यदि चोरीको हो भने त भोलि चाहिँ उसले प्राप्त गरे पनि लगेर बेचे पनि हामीले चाहिँ पुनः पक्रेर ल्याएर र त्यो बेचिएको सुन समेत पनि हामीले बरामद गरेकै अवस्था छ।
हो हो हो।
यसैले यस्ता नचाहिँदा खालका अफवाहमा कहिले चाहिँ त्यो के स्यालको सिङ भन्ने, कहिले के भन्ने, यस्ता नहुने कुराहरूको पछाडि कोही पनि चाहिँ नागरिकहरू नलागोस्।
सर नमस्कार, स्वागत छ हजुरलाई।
धन्यवाद।
अब दसैँ तिहार जस्ता चाडपर्वहरू नजिकिँदैछन्। चाडपर्व केन्द्रित विशेष सुरक्षा रणनीति नेपाल प्रहरीले अपनाउँदै आएको छ। विशेष गरेर काठमाडौँ उपत्यकालाई सुरक्षित राख्न र चाडपर्वमा त्यस्ता किसिमका कुनै किसिमको अपराध नहोस् भन्नका लागि काठमाडौँ प्रहरी परिसरले के गरिराखेको छ, योजना के छ?
हजुर, हामीले अहिले जुन चाड पर्वलाई लक्षित गरी अलिकति भरपर्दो सुरक्षा व्यवस्था मिलाउनको लागि सुरक्षा योजना समेत बनाएर हामीले अहिले प्रहरी परिचालन गरिरहेका छौँ। बजार अनुगमन, बैंक तथा वित्तीय संस्थाहरू जहाँ बढी आर्थिक कारोबार हुन्छन् ती क्षेत्रहरूको समेत अनुगमन र निगरानीको लागि चाहिँ सादा पोसाकमा प्रहरीहरू खटाउने र अलिकति संवेदनशील इलाकाहरूमा अहिले बिहानैदेखि हामीले हरेक दिन जसो ठाउँहरू हामीले तोकेका छौँ। ती ठाउँहरूमा हामीले डग स्निफिङ पनि गराइरहेका छौँ र त्यसै गरी चाहिँ हामीले अलि संवेदनशील इलाकाहरूमा सर्च अपरेसन पनि अलि म्यासिभ रूपले प्रहरीहरू खटाएर सर्च अपरेसन पनि गरेको अवस्था छ भनी त्यसको साथसाथै हाम्रा रेगुलर जुन खटिरहने जुन प्रहरीको काम कारबाही छ त्यसमा त उनीहरूको भूमिका छँदैछ। यसको साथसाथमा अहिले हुन सक्ने एक्स्ट्रा एक्टिभिटिजमा चोरी डकैती लुटपाटका कुराहरू, त्यस्तै कालोबजारीका कुराहरू अनि त्यसो गरी चाहिँ उपयोक्ता जुन संरक्षण ऐनले चाहिँ जुन निर्देशित गरेका चाहिँ क्रियाकलापहरूको विपरीतका क्रियाकलापहरू, त्यसमा चाहिँ विशेष गरी खाद्य वस्तुहरूमा चाहिँ अब यो म्याद गुज्रेका खाद्य वस्तुहरूको चाहिँ बिक्री वितरण गर्ने, त्यसमा अथवा फुड एडल्टरेसनको कुराहरू पनि हुनसक्छ, मिसावटको कुराहरू, यी सबैमा हामीले फोकस गरेका छौँ।
विपरीतका गतिविधि।
र यी बजार अनुगमनमा हामी मात्रै नभएर यो जिल्ला प्रशासन कार्यालयको प्रतिनिधिज्यूहरू, त्यस्तै गरी चाहिँ वाणिज्य विभागका अधिकारीज्यूहरू सबै हामी चाहिँ संयुक्त रूपमा गरिरहेको अवस्था छ।
यो त नेपाल प्रहरीले नियमित रूपमा गर्दै आएको र चाडपर्व केन्द्रित तपाईँहरूका रणनीतिहरू भए। विशेष त नेपाल प्रहरीले समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत चाडपर्व केन्द्रित लोकल लेभल समेत टोल टोलमा समुदायसँग मिलेर सहकार्य गर्ने गर्दै आइरहेको छ। यसपटक चाहिँ के गर्दैछ त्यो?
हजुर, अहिले हामी जुन यहाँले भन्नुभयो समुदाय प्रहरी साझेदारी अन्तर्गत अब एउटा समुदायलाई समेत साथमा लिएर हातीमालो गरेर जुन गरिने काम कारबाहीहरू छन् त्यसमा हामीले धेरै फोकस गर्न पाएनौँ।
हजुर
यसलाई चाहिँ हामीलाई अहिलेको यो जुन विश्वव्यापी रूपमा फैलिएको चाहिँ जुन कोभिड-19 को महामारी छ त्यो पान्डेमिकको कारणले गर्दाखेरि हामीहरू धेरै भेला जम्मा हुने कार्यक्रमहरू गर्ने ती कुराहरू गर्न चाहिँ हामी अहिले सकिरहेका छैनौँ र त्यो कुरा गर्दाखेरि अझ चाहिँ त्यो सङ्क्रमण बढी फैलिने सम्भावना भएको हुनाले हामीले बढी फोकस त्यसमा छैन, हाम्रो प्रहरीकै परिचालन अहिले बढी गरिरहेछौँ।
हजुर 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 हजुर। यहाँले जसरी आफ्नो भूमिका स्पष्ट पारिरहँदाखेरि पछिल्ला केही दिनमा प्रहरीको सक्रियता यस्तो देखिएको छ कि जहाँ चाहिँ सिधै आम नागरिकको दैनिक उपभोग्य वस्तुसँग सम्बन्धित उपभोग्य वस्तु अखाद्य भइसकेका वस्तुहरूलाई खाद्य बनाएर जनताको उपभोक्ता अधिकार ठगी गर्ने ठुलो गिरोह प्रहरीको फन्दामा परेको छ। प्रहरीले यो सामान्य मेहनतबाट मात्रै त पत्ता लगाएको होइन, किनकि उनीहरूले वर्षौँदेखि गर्दै आएका रहेछन्। प्रहरीले त सधैँ यस्तो नगरौँ भनेर अवेरनेस कार्यक्रम पनि गरिराखेको छ, उपभोक्ता अधिकारको संरक्षणको पक्षमा काम गरिराखेको छ। पछिल्लो समय प्रहरीले प्राप्त गरेको यो सफलतालाई यहाँले कसरी, कुन रूपमा र प्रहरीले कुन किसिमको अपरेसनको रूपमा यसलाई लियो सर?
हजुर, अब हामीहरूको जुन अहिलेको बेलामा वास्तवमा यिनीहरूले गर्ने पनि यसै बेलामा हो, किनभने जुन बेला बढी खपत हुन्छ, बढी डिमान्ड हुन्छ, त्यही बेलामा चाहिँ बजारमा सप्लाई बढाउने हुन्, अरू बेला त यिनीहरू गोदाममा राख्ने कुराहरू भयो।
हजुर
र अहिले केही अब खाद्य वस्तुहरूमा यो लकडाउनको कारणले गर्दा पनि धेरै बिक्री वितरण नभएको अवस्था हो पहिले, र अहिले पछिल्लो चरणमा जब चाहिँ यी चाडपर्वहरू भित्रिरहेका छन्, अब यसको डिमान्ड पनि बढिरहेको अवस्थामा ती म्याद गुज्रेका अब अखाद्य भन्नु पर्यो तिनीहरूलाई, किनभने यति भित्र मात्रै खाना उपयुक्त हुन्छ भनेका त त्योभन्दा पछाडि त अखाद्य नै हुन्।
हजुर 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 हो हो
ती अखाद्यलाई खाद्य बनाउने जुन चाहिँ विधिहरू त्यहाँ स्पिरिटले पुरानो चाहिँ त्यो लेभल मेटेर अनि नयाँ चाहिँ इम्प्रिन्ट गर्ने त्यो छाप लगाउने कामहरू भइरहेको कुराहरू हामीलाई नागरिकको तहबाट पनि सूचनाहरू आइरहेका छन्।
हजुर
अहिले सबैतिरबाट चाहिँ सचेतनाको एउटा लेभल चाहिँ बढेकै मैले मानेको छु र हामीहरूले सादा पोसाकमा प्रहरी पनि खटाएका छौँ र अन्य निकायबाट पनि यी विषयवस्तुहरूमा आफ्नो एउटा दृष्टि भइरहेको जस्तो मलाई लाग्छ।
हजुर हजुर हजुर।
यसै सन्दर्भमा हामीहरू चाहिँ सफल भएको मैले देखिरहेको छु।
भने पछाडि यो चाडपर्व केन्द्रित मात्रै हजुरहरूको अपरेसन होइन, यो सधैँभरि जारी रहन्छ। र अहिले त जुन लकडाउनको कारणले गर्दा थन्किएका सामानहरू त्यो कारणले पनि म्यादहरू गुज्रिए होला, त्यसलाई फेरि बजारमा पठाउने धन्दा चलाउनेहरू जुन गिरोह छ त्यो गिरोहको तपाईँहरू कहाँ पुग्नुभयो? जरैसम्म पुग्नुभयो कि यो एउटा टुप्पो मात्रै हो?
हजुर, अब हिजोकै मात्रै कुरा गर्दा अस्तिको दिनमा 3-4 दिन अगाडि पनि त्यसरी संयुक्त रूपले जुन अपरेसनहरू भएका थिए, विभिन्न खाले खाद्य वस्तुहरूको उसमा बढी गरी चाहिँ चक्लेट, ब्रान्डेड चक्लेटहरूको बढी भएको थियो भने अब हिजोको अपरेसनमा तपाईँको 200 प्लस आइटमहरू हामीले फेला पारेका छौँ।
हो हजुर हजुर
ठुलो गोदाम सुरुमा आउँदाखेरि त 5 करोड प्लसको कुराहरू गरिएको थियो, तर पछि चाहिँ उहाँहरूको इन्भेन्ट्री समेतको चाहिँ सबै कुराहरू हेर्दाखेरि त्यो चाहिँ 4 करोडभन्दा बढी मूल्यका चाहिँ सामानहरू त्यहाँ भेटिए र त्यसरी चाहिँ गर्न तयार गरिएका र तिनीहरूमा ल्याबेल चाहिँ नयाँ ल्याबेल लगाउने, कसैमा चाहिँ प्रिन्ट गर्ने त्यो मेसिन समेत पनि फेला परे र चाहिँ ल्याबेल लगाउनुको लागि चाहिँ त्यो ल्याबेलहरू समेत तयार गरेर राखिएको र लेबरलाई चाहिँ रेगुलर काम गराइरहेको अवस्थामा हामीले फेला पार्यौँ।
हजुर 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 हजुर।
अब यिनीहरूको कसको हो भन्ने कुरा पनि हामीलाई चाहिँ सबै खुलिसकेको छ, सञ्चालक को को हुन् भन्ने पनि आइसकेको छ र
यिनीहरू नेपाली रहेछन् कि भारतीय रहेछन्?
यो केही इन्डियन नागरिकहरू पनि छन् र नेपाली पनि छन्, दुवै छ भने अब केही 4 जना चाहिँ त हिजो पक्राउ पनि परेको छ भने अरू चाहिँ सञ्चालकहरू र साउजीहरू जुन भन्छौँ ओनरहरू तिनीहरूको पनि हामीले खोज तलास गरिरहेका छौँ, सम्भवतः पक्राउमा आउँछन् होला।
हजुर हजुर हजुर, भने पछाडि यो क्रम अझ बढी अगाडि बढ्छ, तपाईँहरूले त्यसको जोरै पत्ता लगाउने र यो कार्य सधैँका लागि रोक्ने प्रयास गरिराख्नु भएको छ।
पक्कै हो। यसमा कस्तो छ भने नेपाल प्रहरी त जहिले पनि अहोरात्र खटिएकै छ, हामीहरू फ्रन्टलाइनमा बसेर काम गरिरहेकै छौँ। यस्ता खालका विषयवस्तुहरूको सफलता नागरिकसँगको साझेदारीमा र नागरिकका चाहिँ अगुवाहरू जुन हुनुहुन्छ, अब उपभोक्ता अधिकारसँग चाहिँ सरोकार राख्ने चाहिँ जुन अभियन्ताज्यूहरू हुनुहुन्छ उहाँहरूको सहकारी भयो, उहाँहरूको पनि सूचनाहरू आयो भने हामीलाई धेरै सजिलो हुन्छ। यस सन्दर्भमा अब हाम्रो ज्योति बानियाजी र उहाँहरूको टिमले पनि हामीलाई चाहिँ बार बार सपोर्ट गरिरहेको अवस्था छ। योभन्दा अगाडि पनि हामीले त्यो तपाईँको चाहिँ उसको बेलामा के भन्छ यो कुशी औँसी जुन चाहिँ बाउको मुख हेर्ने भने बेला छ, त्यो बेलामा चाहिँ गुलाब जामुनहरूको उसमा पनि त्यसरी नै गरिएको अवस्था थियो। तर अब त्यहाँ जुन मात्रामा ती हुनुपर्ने हो त्यो फेला परेन। त्यति बेला अब लुकाइयो या के भयो, सूचना पनि कहिले लिक हुन सक्छन्, किनभने अब यसमा लेयर लेयरबाट आउँछ, अन्तबाट आएको सूचना कसैले छेउकोले सुनेको पनि होला, त्यसरी पनि गयो होला। त्यति बेला त्यति बढी आएन भनेपछि यो प्रवृत्ति अगाडिदेखि छ भन्ने कुरा हाम्रो जानकारीमा भएकै कारणले पनि हामीले निगरानी बढी बढाएको अवस्था हो।
हजुर, अब उपभोक्ता कसरी सजग हुने, कसरी उपभोक्ताले छुट्याउने, कसरी थाहा पाउने, कसरी चनाखो हुने?
हजुर, अब उपभोक्ताले त अब लेभल हेरेर गर्ने हो, कसरी थाहा पाउने बडा समस्या पर्यो।
हजुर
अब यो त अलिकति चाहिँ जुन सूचनाहरू यसरी यो ठाउँमा गर्दैछ, जस्तै अहिले हिजोकी मात्रै कुरा गरौँ, अब एउटा चाहिँ त्यत्रो ठुलो बिल्डिङमै बसेर काम गराइरहेछ भने यस्ता कुराहरू त छेउछाउको व्यक्तिहरूलाई जानकारी हुन्छ नि त।
हजुर, हो हो,
कुनै पनि ठाउँमा अलि चाहिँ अस्वाभाविक खालका क्रियाकलापहरू भइरहेका छन् अथवा त्यो खालको मान्छेको उपस्थिति छ, त्यस्ता चाहिँ गतिविधि छन् भनी जे होस्, त्यो राम्रै होस् या नराम्रो होस्, त्यसको जानकारी हामीलाई भयो भने हामीले त्यसलाई क्रस भेरिफाई गर्थ्यौँ।
हजुर
र त्यसैले सूचना महत्त्वपूर्ण कुरा हो। अब यी जसरी लेभल लगाइसकेका सामानहरू पसलमा गयो भने त उपभोक्ताले कसरी थाहा पाउने?
हजुर
यो बडा यो त गम्भीर ऊ भयो। र त्यसैले चाहिँ यसरी काम गर्ने जुन गरिरहेका छन्, यसरी उपभोक्ता ठग्ने र उपभोक्ताको वास्तवमा स्वास्थ्यमाथि नै जीवनमाथि नै खेलवाड गर्ने जुन प्रवृत्ति छ, अब यिनीहरू चाहिँ बडा गम्भीर अपराधी हुन् भन्न म चाहन्छु, होइन।
हजुर हजुर हजुर
र भले कानुनमा केही चाहिँ अब अलि यसलाई चाहिँ सफ्ट नै जस्तो लाग्छ, तर यो चाहिँ गम्भीर विषय हो र यसमा चाहिँ तपाईँ हामीहरू सबै लागेरै अब यिनीहरूलाई डिस्करेज गर्नुपर्छ।
हजुर। अवश्य पनि, किनकि यो भनेको मानव स्वास्थ्यमा सिधै असर पार्ने काम गरिराखेका छन्। योभन्दा ठुलो अपराध सायद अरू हुँदैन जस्तो लाग्छ यो विषयमा केन्द्रित भन्दाखेरि।
हजुर
अब हामी चाडपर्व आउँदैछ, अब काठमाडौँ उपत्यकाबाट उपत्यका बाहिर जानेहरूको पनि चाप बढ्न सक्छ, कोभिडको सङ्क्रमण छ, यो बेलामा प्रहरीले के भन्ने, आम नागरिकलाई कस्तो किसिमको सन्देश दिन चाहनुहुन्छ तपाईँ?
हजुर, अब अहिले तपाईँको जुन पहिलेको जस्तो लास्ट इयरको जस्तो अहिले चाप छैन।
हजुर
किन पनि त्यस्तो भयो भने कतिपय अब सबभन्दा त विद्यालयहरू नखुलेपछि विद्यार्थीहरू काठमाडौँ फर्किरहनु पर्ने अवस्था रहेन, त्यो एउटा चाहिँ प्रेसर कम छ।
हजुर हजुर
अरू हकमा पनि अब दसैँमा रमाइलो गरौँ न, गाउँ जाउँ, यता जाउँ उता जाउँ भन्ने खालको पनि अहिले माहौल भएन, त्यस कारणले पनि त्यो मुभमेन्ट अलिकति कमी नै छ।
हजुर, कम होला।
तर पनि अरू बेलाभन्दा एक खालको रोमाञ्चित खालको चाहिँ मन हुन्छ यो बेलामा, अलिकति त्यो खालको एक्साइटमेन्ट भएको हुन्छ, मान्छे बाहिर जाने पनि हुन्छन् र कोही अब भित्र आउने पनि होलान्, मुभमेन्ट चाहिँ बढ्छ। र त्यसलाई अब अरूले भनिदिएर अरूले सबै स्पुन फिडिङ भन्छ नि, यसो गर उसो गर भनिदिने एउटा वयस्क मानिसलाई धेरै गाह्रो कुरा रहेछ। अहिले पनि हामी बेलुकाकै समयमा त्यो रेस्टुरेन्ट बन्द गर्नुहोस् भन्दा एउटा प्रहरीले नभनिकन बन्द गर्ने चाहिँ बहुत कम मात्रै पाइएको छ। भनेपछि हरेक सटर डाउन गर्न प्रहरी पुग्नुपर्ने यो खालको अहिले जुन परिस्थिति छ नि, अब मानिसहरू कहाँ जाने कहाँ नजाने, कुन एरियामा चाहिँ मिक्सअप हुने नहुने त्यो उहाँहरूले बुझ्नु पर्यो। अब सार्वजनिक यातायातमा जाँदाखेरि उहाँहरूले अपनाउनु पर्ने स्वास्थ्य सतर्कताका कुराहरू, यसको प्रोटोकल मेन्टेन गर्ने कुराहरूमा यदि बसवालाहरूले उहाँहरूले पनि चाहिँ मेन्टेन गर्नुभएको छैन भने नागरिक लेभलले पनि उहाँहरूलाई सचेत गराउनु पर्यो, ए तपाईँको यो कुरा चाहिँ यहाँ पुगेन, यो मिलेन भन्ने खालको कुराहरू त्यो नागरिक लेभलबाट पनि आउनुपर्छ। अब यो हामीले चाहिँ त अब यो हेल्प डेस्कहरू पनि राखेर उहाँहरूलाई चाहिँ यो खालको सचेतना दिने कामहरू अब अलि म्यासिभ रूपमा गर्ने नै छौँ। तर अहिलेको अवस्थामा त्यो लेभलको जुन भिडभाड हो त्यो स्थिति चाहिँ देखिएको छैन। इभन बजारमा पनि त्यो खालको चाहिँ ज्यादा उपस्थिति देखिएको छैन, उत्साहजनक खालको पब्लिकको पार्टिसिपेसन यी ट्रान्ज्याक्सनहरूमा देखिएको छैन।
भनेपछि छैन। हजुर, हेल्प डेस्क राखेर सर्भिस दिने काम नेपाल प्रहरीले यसपटक पनि गर्छ।
गर्छ।
हजुर, कहिलेबाट सुरु हुन्छ त्यो चाहिँ?
अब हामी अब अहिले सुरक्षा योजना हामीले तयार गरेर हामीले जाहेर गरिसकेका छौँ।
हजुर,
अब 2 दिनभित्रै हामी चाहिँ गर्ने भनेर हाम्रो तयारी भइसकेको छ।
भनेपछि काठमाडौँ उपत्यका छिर्ने हरेक नाकाहरूमा त्यो काम हुन्छ, जानेमा पनि हुन्छ।
जानेमा पनि हुन्छ, हामीले फोकस गरेका छौँ। जस्तै काठमाडौँकै कुरा गर्दा तपाईँलाई यता भन्नुहुन्छ भने कोटेश्वरको ऊ पूर्वतिर जाने त्यहाँ छ, गौशालामा पनि हामीले अलिकति त्यस्ता खालका ऊहरूमा अलिक बढी भिडभाड हुन्छ।
हजुर हजुर हजुर
अनि चाहिँ गोङ्गबु नयाँ बसपार्कको कुरा भयो, कलङ्कीमा पनि त्यस्तो हुन्छ, इभन बल्खुमा, यी ठाउँहरूमा हामीले जहाँ जहाँ ग्यादरिङ चाहिँ बढी हुन्छ ती ठाउँहरूमा हामीले हेल्प डेस्क राख्छौँ।
हजुर हजुर हजुर। त्यो सँगसँगै अब यातायात व्यवसायीहरूले पनि अग्रिम टिकट बुकिङ खोल्ने भनेर भनिराखेका छन्, त्यो घोषणा भइसकेको छैन। त्यो खुल्ला नखुल्ला र नर्मल अवस्थामै उपत्यकामा भएका यात्रुहरू बाहिर जानको लागि यातायात व्यवसायीबाट पनि ठगी हुनसक्छ, त्यसबाट जोगिनको लागि हजुरहरूले गर्ने प्रयास र आम उपभोक्ता जो टिकट काट्दै हुनुहुन्छ उहाँहरूले थाहा पाउनुपर्ने जान्नुपर्ने कुरा के होला सर?
हजुर, अब यहाँ अहिले जुन यो खालको प्रवृत्ति प्यासेन्जर तान्ने अनि चाहिँ अब फल्स टिकट पनि दिइदिने, पैसा लिने टिकट नक्कली खालको पनि हुने, यस्ता खालका पनि घटनाहरू भइरहेका हुन्छन्।
हजुर हजुर
हामीले यसलाई फोकस गरेर मलाई लाग्छ यो 2 हप्ता भइसक्यो हामीले प्रहरी परिचालन गरेको।
हजुर ए
जस्तै तपाईँले यही कालीमाटीकै कुरा गर्नुहुन्छ भने बल्खु र कलङ्कीबाट दिनको 8-10 जनालाई हामीले पक्रेर ल्याएर साँझसम्म राखेर छोडिदिने गरेका छौँ।
हजुर
अहिले कम भयो, किन यो खालको प्रवृत्ति चाहिँ हामीले डिस्करेज गरिरहेको अवस्था छ।
हजुर
अब टिकट काटिसके पछाडि यदि उहाँको चाहिँ त्यो अनुसारको चाहिँ सिट पाएन भने कृपया प्रहरीलाई जानकारी दिउँ र हामी चाहिँ त्यो कसले काटिदिएको कम्तीमा चाहिँ टिकट जोबाट लिनुहुन्छ उहाँहरूले त्यो टिकट बेच्नेको मोबाइल नम्बर टिप दिनुभयो, नोट गर्नुभयो त्यो टिकटको पछाडि भने उक्त व्यक्तिले गरेको चाहिँ बदमासीको कुनै चाहिँ अवस्था रहेछ भने हामीले तिनलाई पक्रिनु पनि सजिलो हुन्छ।
हजुर हजुर
तर अब त्यसरी टिकट लिइदिने, काउन्टरबाट नलिने, बाहिर बाहिरबाट चाहिँ टिकट लिने एजेन्टहरूबाट, ती एजेन्टहरू पत्ता नलाग्ने, अनि चाहिँ त्यस्तो अवस्थामा चाहिँ नागरिकहरूले शास्ति खेप्नुपर्ने हुनाले उहाँहरूले काउन्टरबाटै लिनु पर्यो। यो लोसे उसले त अब अनलाइन गर्ने भनेको थियो, उहाँहरूले अहिले चाहिँ के कसरी यो बेलामै गर्न चाहिँ अलि नसकेको अवस्था देखियो भने योभन्दा पछिल्लो दिनहरूमा त अनलाइन टिकटको पनि होला।
हजुर
यो दसैँ लक्षित चाहिँ अनलाइन हुन सकेन, तर यदि त्यसो सकेन भने काउन्टरमै गएर पनि उहाँहरूले टिकट लिइदिनु पर्यो।
हजुर। भनेपछि सम्पूर्ण किसिमका उपभोक्ताहरू नठगिउन् भन्नका लागि जति वर्दीमा प्रहरीहरू छन् त्योभन्दा धेरै चाहिँ सादा पोसाकमा प्रहरीहरू परिचालन भइराखेको छ उपत्यकाभित्र।
छ हामीले गरिरहेकै छौँ र अहिले यहाँले मैले भर्खरै पनि भने दिनकै 8-10 जना हामीले चाहिँ त्यसरी चाहिँ जबरजस्ती तान्ने र चाहिँ यो गाडीमा जाउँ ऊ गाडीमा जाउँ भन्नेहरूलाई हामीले पक्रिरहेकै छौँ।
यहाँहरूले यति धेरै मेहनत गर्दा गर्दै पनि एउटा कहाली लाग्दो घटना 2-3 दिन अगाडि मात्रै भक्तपुरमा घट्यो। बसभित्रै बन्धक बनाएर युवतीमाथि जबरजस्ती करणीसम्म भयो।
सामूहिक।
यस्ता किसिमका घटनाहरू भइरहँदा प्रहरीको ध्यान नपुगेको, प्रहरीको योजना त्यहाँसम्म पुग्न नसके जस्तो लाग्छ अथवा प्रहरीले जति मेहनत गरे पनि अपराध चाहिँ भइरहँदो रहेछ भन्ने लाग्छ सर?
अब एउटा कुरा त यहाँले भने जस्तै एउटा के सत्य हो भने अब यो मेगा सिटी हो, यो क्यापिटल सिटीमा केही न केही अपराधहरू त भइरहन्छन्, अब त्यसलाई हामीले स्वीकार्नै पर्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर
तर जति लेभलमा चाहिँ अहिलेको परिस्थितिमा हुनुपर्ने त्यो खालको आपराधिक अवस्थाहरू छैनन्।
हजुर
अब यी कुराहरू जस्तै त्यो जुन एउटा नानीमाथि जुन बलात्कारको घटना भयो, दुईजनाले गऱ्यो भने मैले बिहान न्युजमा पनि पढेँ, भक्तपुरको घटना यहाँले साइड गर्नुभएको होला र उनलाई लाँदाखेरि सँगै लगिएको छ।
हजुर हजुर
त्यस्तो अवस्थामा त्यो अर्को पक्षले केही नभनेसम्म त मानिसहरू हिँड्ने हरेकलाई हामीले शङ्काको दृष्टिले हेर्न पनि गाह्रो हुन्छ।
मिलेन। हजुर
अनि उहाँहरूकै अब त्यो बस ड्राइभर अनि उसको चाहिँ त्यो सहयोगी जुन हेल्परहरूले नै त्यो स्थिति जुन गरिरहे त्यो स्थितिमा चाहिँ अलिकति गाह्रो हुँदो रहेछ, किनभने गाडी नै उसको हो होइन, हेल्पर उही हो।
हजुर हजुर
अब उसले चाहिँ अर्को भने मेरो बहिनी हो भन्ला या के भन्ला, त्यो बेलामा चाहिँ त्यो पीडित पक्षले जानकारी नगराउँदाको स्थितिमा चाहिँ हामीलाई गाह्रो हुने रहेछ। तर पनि हामीले के गर्नु पर्यो भने कम्तीमा उसले बहिनी हो भन्ने स्थिति त सिर्जना गरिदिनु पर्यो, सोध्नु पर्यो, त्यहाँ चाहिँ बुझ्नु पर्यो। कहीँ एबान्डन खालका गाडीहरू छन् भने प्रहरीले चाहिँ त्यहाँनिर पनि दृष्टि दिइदिनु पर्यो। हामीले चाहिँ त्यो लाइनमा पनि त्यस्ता अलिकति अवाञ्छित खालका गतिविधिहरू अथवा शङ्कास्पद खालका गतिविधिहरूलाई देख्ने आँखा बनाऊ भनेर प्रहरीलाई बार बार हामीहरू ब्रिफिङ पनि गरिरहेका छौँ। त्यसैले प्रहरीको उपस्थिति धेरै ठाउँमा छ, तर कतिपय अवस्थामा त्यस्ता खालका गतिविधि नदेख्ने खालका आँखा भइदिँदा पनि अप्ठ्यारो परिरहेको छ। उपस्थितिले मात्रै नपुग्दो रहेछ। हरेकलाई हामीले शङ्काको दृष्टिकोणले हेर्छौँ र त्यो लाइनले हेरेरै पनि धेरै हुन्छ र अहिले चाहिँ राम्रै भएको छ। र जस्तै एउटा यस्तै खाले घटना तपाईँको चाहिँ यो सतुङ्गलको साइडमा पनि योभन्दा पहिले 3 महिना अगाडि भएको थियो। त्यो व्यक्तिको बारेमा वेयर अबाउट नै थिएन, तर हामीले अनुसन्धान गरेर उक्त व्यक्तिलाई पनि हामीले कानुनको दायरामा ल्याएका थियौँ।
हजुर
अब यस्ता बलात्कार सम्बन्धी घटनाहरूमा पहिलो कुरो त महिलाहरू नै सचेत हुनुपर्छ।
हजुर,
र यदि उहाँहरूले त्यो आफूभन्दा नचिनेको मान्छेसँग उहाँले एट्याचमेन्टमा जानु भएन अनि के उद्देश्यले उसले चाहिँ त्यो नजिक आउन खोजिरहेछ भन्ने खालको कुराहरूमा शङ्का गर्नु पर्यो।
भएन हो।
यहाँनिर पहिले त महिलाहरू सचेत नभएसम्म अब त्यो साना बच्चाहरूको हकमा यो कुरो लागू हुँदैन, उहाँहरूलाई चाहिँ हामी भन्दैनौँ, तर एउटा वयस्क महिलाहरूको हकमा उहाँहरू चाहिँ सुरक्षित हुनको लागि उहाँहरू सचेत हुनैपर्छ र नचिनेको मानिससँग अब नचाहिँदो खालको कुनै चाहिँ प्रलोभनमा यस्ता कुराहरूमा पर्नु भएन।
हजुर
अहिले फेरि यही बेलामा मैले यहाँको मिडिया मार्फत अर्को पनि जोड्छु, अहिले डलर साटिदिने भनेर पनि थुप्रै ठगीहरू भइरहेको अवस्था छ ठाउँ ठाउँमा। यो सिजन हो, पहिले पहिलेका वर्षहरूमा पनि हुने गर्थ्यो।
हजुर,
अनि चाहिँ मसँग डलर छ तपाईँलाई सस्तोमा दिन्छु भनेर मानिस यसरी कुनै कुरामा पनि लोभिनु भएन। र त्यो सस्तोमा सुन छ, सुन सस्तोमा कसरी हुनसक्छ?
भएन हो।
अब बाँडालाई बेचिहाल्छ त उसले लगेर चाहिँ यत्रो धेरै पसलहरू छन् जहाँ पनि बिक्री हुन्छ, तपाईँ भएको जेन्युन छ भने त, यदि चोरीको हो भने त भोलि चाहिँ उसले प्राप्त गरे पनि लगेर बेचे पनि हामीले चाहिँ पुनः पक्रेर ल्याएर र त्यो बेचिएको सुन समेत पनि हामीले बरामद गरेकै अवस्था छ।
अनि हो हो हो
यसैले यस्ता नचाहिँदा खालका अफवाहमा कहिले चाहिँ त्यो के स्यालको सिङ भन्ने, कहिले के भन्ने, यस्ता नहुने कुराहरूको पछाडि कोही पनि चाहिँ नागरिकहरू नलागोस् र उहाँहरूलाई म कुनै पनि खालको बिना मेहनत बिना पसिना केही प्राप्ति हुँदैन, कसैले तपाईँलाई यत्तिकै दिँदैन भन्ने कुरामा विश्वस्त हुनुहोस् भन्ने समेत यहाँहरू मिडिया मार्फत म भन्न चाहन्छु।
हजुर सर, अब अन्तमा बताइदिनुहोस्, काठमाडौँ उपत्यकाको जनघनत्व निकै धेरै छ, जनसङ्ख्याको आधारमा प्रहरीको सङ्ख्या पर्याप्त हुन सकेको छैन। हामीले लामो समयदेखि यो एउटा तथ्याङ्क जानकारी राख्दै आइराखेका छौँ। प्रहरीलाई स्रोतको अभाव छ, साधनको अभाव छ, जनसङ्ख्याको अभाव छ, जनशक्तिको अभाव छ, त्यसै गरी आधुनिक प्रविधिको अभाव छ। यो अभावको बिचबाट प्रहरीले गरिराखेको जुन मेहनत छ, जुन दायित्व छ, यो दक्षिण एसियाकै उत्कृष्ट प्रहरीको अवार्ड समेत जितेको नेपाल प्रहरी होइन, सम्मान र प्रशंसा त हामीले जति गरे पनि कमै हुन्छ। यो बिचमा तपाईँहरूले अहिले कसरी काम गरिराख्नु भएको छ?
अब हामी के भने हामीले चाहिँ हाम्रो व्यक्तिगत जुन समय भनेर हाम्रो चाहिँ कोही त्यो जवान तहसँग पनि छैन, त्यही नै हो हाम्रो चाहिँ अहिलेको पुँजी।
छैन। हजुर
भने अन्यत्र संसारको कुरा गर्नुहोस्, 8 घन्टाको ड्युटीको कुरा आउला, तर हामीमा चाहिँ त्यो लागू भइरहेको छैन।
हजुर
हामीले चाहिँ त्यसलाई किन भइरहेको छैन भने हामी फेरि स्वतःस्फूर्त गरिरहेका छौँ, त्यो राइटको मात्रै कुराहरू पनि गर्दैनौँ। किनभने अब आफ्नो देशको अवस्था जे छ होइन, राज्यको चाहिँ त्यो जुन रिसोर्सको हैसियत जे छ त्यही अनुसार नै हामीले प्राप्त गर्ने हो।
हजुर
हामीलाई पनि दिनलाई चाहिँ सरकारको तर्फबाट त जोड्न भएको होइन, तर पनि यति हुँदाहुँदै तपाईँले यहीँ देखिरहनु भएको छ। अहिले त अब बिल्डिङ बन्दैछ, हामी 72 सालदेखि त अहिलेसम्म चाहिँ त हामी टेन्टमै छौँ नि त।
हो हो,
हामीलाई एउटा राम्रो एउटा ठुलो भवन, यत्र यत्र भवनहरू छन् भने चाहिँ कुनै एउटा भवन चाहिँ भाडामा पनि बस्न सकिन्थेन, हुनुपर्ने हो नि त।
बस्न सकिन्थ्यो।
त्यो अपेक्षा त हुन्छ नि त हाम्रो। तर त्यो अपेक्षा समेत पनि नगरेर हामी टेन्टमै बसेर पनि हामी चाहिँ अहिले कामहरू गरिरहेका छौँ र हामीहरू डिस्करेज छैनौँ।
हजुर
यी रिसोर्स भएन भनेर हामी डिस्करेज छैनौँ। अहिले गाडीकै कुरा गर्नुहुन्छ भने हाम्रा धेरै पुराना गाडीहरू अहिले गुडाइरहेका छौँ। ती गाडीहरूको त्यो टाटा टेलको कम्पनीको गाडीहरू 64 सालमा आएको अहिलेसम्म हामीले गुडाइरहेका छौँ। अनि गाडीहरूको अवस्था पनि त्यस्तै छ, धेरै गाडीहरू बिग्रिएको अवस्था छ, अनि रिसोर्सको कमी छ र पनि रिसोर्स छैन भनेर हामी चुप लागेको अवस्था पनि छैन। र हामीले चाहिँ त्यसलाई अरू आपराधिक गतिविधिहरूलाई नियन्त्रण गर्नलाई हामी चाहिँ पैदल भए पनि हिँड्छौँ। हामी चाहिँ हामीलाई सबभन्दा प्रहरी कम भएर केही फरक पर्दैन, नागरिकको तहबाट हामीलाई सहयोग भयो, हरेक कुरामा हामीलाई चाहिँ साथ रह्यो र सूचनाहरूको सेयर भयो भने धेरै मानिस चाहिने पनि होइन।
हजुर हजुर हजुर। नागरिकले हजुरले खोजे जस्तै सपोर्ट गरिराखेका छन् कि छैनन्?
अब पक्कै अब हामीले खोजेको त जसले पनि खोज्दाखेरि त बढी खोज्छ होइन।
हजुर हजुर
अब जुन लेभलको छ हामीले राम्रो काम गरेको कुरामा हामीले एप्रिसिएसन पाएकै छौँ, हामीलाई सूचना सेयरिङको कुराहरू पनि नभएको होइन, भएकै छ।
हजुर
तर सूचना सेयरिङमा पनि अब हामीले उहाँहरूको मन पनि जित्दै जान अझै पनि बाँकी छ भन्ने मलाई लाग्छ। किनभने अलि गम्भीर खालका सूचनाहरू उहाँहरूले सेयर गर्न डराएको पनि स्थिति छ कतिपय ठाउँमा। तर अब डराउनु पर्दैन भनेर हामीले बार बार भनिरहेकै छौँ र पनि कहीँबाट लिक भयो भने म रिस्कमा पर्छु भन्ने खालको कुराहरू उहाँहरूबाट आउँछ, त्यस्तो होइन। नागरिकबाट चाहिँ सपोर्ट भइरहेकै छ, तर अब हाम्रो अपेक्षा बढ्दै गइरहेछ, त्यो पनि हो।
हजुर। सर, यो चाडपर्व केन्द्रित विशेष सुरक्षा रणनीति, त्यसपछि समाजमा बढ्दै गएका आपराधिक गतिविधि र प्रहरीले त्यसलाई निरुत्साहित गर्न जुन जिम्मेवारी र दायित्व पुरा गरिराखेको छ, त्यो सन्दर्भमा हामीले महत्त्वपूर्ण कुराकानी गर्ने अवसर पायौँ। काठमाडौँ प्रहरी परिसरका प्रमुख यहाँलाई धेरै धेरै आभार व्यक्त गर्छौँ हामी।
धन्यवाद, धन्यवाद।